अस्ति पनि हटायो, आज नै हटायो, अस्ति पनि तिनीहरू डराएर हटायो, अस्ति पनि महिलाको बेन्चमा परेको थियो, आज पनि महिला न्यायाधीशको बेन्चमा परेको थियो, आज नै हटायो होइन। दुईचोटि हटायो, दुईचोटि हटाउनु
अब हटाउन पाउँदैन।
अब तिनीहरूले पाउँदैन, अब
अब हटाए हामीले पाउँछौँ दुईचोटि।
अब हामीले पाउँछौँ। हामीलाई त हटाउनै छैन नि, हामी चोर होइन, हामीले मारेको होइन, उनीहरूको अपराधी डर लाग्यो, डराएर हटाएको। हामीलाई त जोसमा पऱ्यो नि, हामी त एकदम ढुक्क पर्ने हुन्छ।
दर्शकवृन्द नमस्कार, म अशोक सुदन श्रेष्ठ। जगत टिभीमा एउटा विशेष भिडियो ल्याउने क्रममा हामीले सुस्मिता हत्याकाण्डको बारेमा एकदमै विशेष भिडियो लिएर आएका छौँ र धेरै दर्शकहरू र धेरै नेपालीहरूको ध्यान चाहिँ अदालतमा के भइरहेको छ, मुद्दा कहाँ पुग्यो, जेल सजाय भयो कि भएन भन्ने छ। यसै बारेमा मसँग कुराकानी गर्नका लागि सुस्मिताको आमा बुवाले छोरी मान्नुभएको खाँड दिदी हुनुहुन्छ र उहाँ चाहिँ मञ्जुश्री असहाय संरक्षण केन्द्र चितवनको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। स्वागत छ दिदीलाई।
नमस्कार, धन्यवाद।
जुन असार 1 गते जुन एकदमै सोच्नै नसकिने घटना भयो होइन, सुस्मिताको जुन हत्या भयो असार 2 गते पत्ता लाग्यो र त्योभन्दा पछाडि चाहिँ अदालतमा चाहिँ मुद्दा प्रक्रियाहरू अघि बढिरहेको छ होइन। अहिले चाहिँ अब सुस्मिताको ससुरा सासू दुईजना नन्द जेलमा हुनुहुन्छ र मुद्दा प्रक्रिया अघि बढिरहेको छ र ज्वाइँ चाहिँ फरार हुनुहुन्छ। पछिल्लो अपडेट के छ भनिदिनुहोस् न।
पछिल्लो अपडेट अब अस्ति पनि हामीले अलिकति पस्केका पनि थियौँ। जुन 14 गते जुन आदेश भयो, जुन एउटा नानीको बकपत्र पनि रहेको थियो, छुटेको थियो। त्यसपछि जुन हाम्रो पोस्टमार्टम गर्ने हाम्रो डाक्टर साहबको नि अब बकपत्र छुटेको थियो र घर खोल्ने आदेश पनि, त्यो तिनवटा चाहिँ एकैचोटि आदेश भयो। 14 गते आदेश भइसके पछाडि जुन त्यसपछि हामीले 18 गते घर पनि खोल्यौँ। घर खोलिसक्दाखेरि अब त्यो मम्मीको अवस्था र त्यो घरमा भित्र चाहिँ धेरै कुराहरू मान्छेहरूको बुझाइ, मान्छेले हुन त सोच सबैको सोच एउटै हुँदैन, कसैको पनि सोच एक भएको भए सायद देशमा यस्ता घृणित हत्याकाण्डहरू पनि घट्दैनन् होला। सबैको सोचलाई अब हामीले एउटै सोच भइदियोस् भन्न पनि हामी सकिँदैन। तर मान्छेहरूले धेरै कुराहरू मलाई भन्नुभएको थियो र धेरै कुराहरू आएका थिए। छोरी बितेको छ, छोरी गुमाएका छन्, कस्तो सुनको लोभ लागेको होला त्यो आमा बुवालाई भन्ने कुराहरू मैले काहीँ कतैबाट सुनेँ। यो जसले सोच्नु भएको नि उहाँहरूको सोचलाई चाहिँ म चाहिँ एकदमै मान्नै पर्छ जस्तो लाग्छ। यस्ता घृणित सोच्नुहुने तपाईँहरूलाई पनि म त दङ्ग पर्छु, किनकि उहाँहरूले सुनको लागि होइन, उहाँहरूले चाहिँ केही सुरागी पाइन्छ कि, केही थप अझ प्रमाणहरू भेटिन्छ कि, किनभने उहाँको मम्मी आमा त दिनरात यसैमा लागिरहनु भएको छ। उहाँ त मिसिल पढ्नुहुन्छ, मम्मी त अब हुने भए लोयरै हुनुहुन्थ्यो जस्तो लाग्छ कि मलाई, त्यति धेरै पढ्नुहुन्छ मिसिल। सायद हाम्रो अधिवक्ताज्यूहरूले नि पढ्न भ्याउनु, मम्मी त्यति धेरै मिसिल पढ्नु भएको छ, मैले पनि पढ्नु भएको छैन, पढेको छैन। र मम्मीहरूले चाहिँ के, ठुलोबाबाहरूले के, त्यहाँ केही न केही हुनपर्छ, त्यहाँ सुनहरू सबै त्यहाँ लिएर गएको मलाई जस्तो लाग्छ दुर्गाले लिएर गएछ। अनि त्यहाँबाट पनि बुझिन्छ भने तिनीहरू कति लोभी रहेछन् त, कति लुप्त रहेछन् सुनको लागि, पैसाको लागि भन्ने कुरा त्यहाँबाट केही प्रमाण पाइन्छ भन्ने सोचका साथ हामीले र त्यो हाम्रो बहिनीको नागरिकता चाहिएको थियो, किनकि मम्मीले इन्सुरेन्स गरिदिनु भएको थियो। इन्सुरेन्सको लागि नागरिकता चाहिएको कारणले गर्दा, डकुमेन्ट चाहिएको कारणले गर्दा पनि हामीले प्लस दुईवटा कुरालाई हामीले एकदमै जोड दिएका थियौँ। र घर खोल्ने कुरा भयो, घर खोलियो, धेरै कुराले धेरैजनाले धेरै टिका टिप्पणीहरू गरिदिनु भयो। तर टिका टिप्पणीलाई पनि हामीले त्यो वास्ता नगरिकन, किनकि हामी सत्यको बाटो हिँडेका छौँ भनेर हामी गयौँ। वास्तवमा नभन्दै त्यहाँ सुनको सबै डब्बाहरू फालिएका थिए। त्यसपछि ब्ल्याङ्क चेकमा साइन थियो चारवटामा, मैले एउटा पल्टाएँ, फेरि अर्को पल्टाएँ, चारवटामा साइन थियो। भनेपछि त्यो मलाई के लाग्यो भने स्वर्गीय सुस्मिता बहिनीलाई कतिसम्म यिनीहरूले कतिसम्म हिंसा गरेका रहेछन्, कतिसम्म पीडा दिएका रहेछन्, कति यिनीहरूले मार्छु तँलाई यो साइन गर भनेर केही न केही त त्यहाँबाट पनि निस्किन्छ नि। यिनीहरूले कति त्यो सुस्मितालाई कति धेरै पीडा दिएका रहेछन् त, केही नभइकन अहिले ब्ल्याङ्क चेकमा साइन कसरी गरियो त? त्यसलाई बहिनीलाई केही न केही त्यहाँ पीडा दिएका थिए। त्योबाट पनि अलिकति जे भए पनि अलिकति भन्ने प्रमाण भेटियो। र सुन जब एउटा सुन छैन भने चाहिँ कसले लियो त त्यो घरमा त? पहिला त प्रकाश थापा र त्यसपछि सीता थापा समातेकी हुन्। त्यतिखेरसम्म त तुलसा थापा र दुर्गा थापा त घरमै थिए, अरुण कार्की पनि घरमै थियो। आखिर त्यो चोरेको कसले त? अरुण कार्की र दुर्गा थापाले त हो नि। उनीहरू दुईजनाले चोरे भनेपछि त्यहाँबाट के बुझिन्छ भने उनीहरूलाई कपडा र एउटा पनि फोटो छैन। मम्मी कति रुनु भएको थियो त्यो फोटोको लागि, त्यो फोटो मेरो छोरीको, मेरो फोटो छोरी भन्नुभयो, कपडा त्यो फालिदिएको कपडा, त्यो टुक्रा कपडा फालिदिएका त्यो कपडालाई समातेर अङ्कलमाल गरेर मुही खाएर रुनु भएको थियो। तर उसका कपडाहरू थिएन भनेपछि उनीहरूलाई कपडा र फोटोसँग यति रिस, सायद मलाई लाग्छ यिनीहरूले जलाइदिएका होलान्, फालिदिएका होलान्। फेरि सुन चाहिँ त्यसरी राखेका छन्, एउटा ब्याग खाली छैन, सबै सुनहरू राखेका छन्।
त्यो एउटा सुन चाहिँ भेटियो।
एउटा सिक्री त्यो त यस्तो हो, त्यो मारिसक्दाखेरि जुन सुस्मिताले लागेकी सिक्री थिइन् घटनास्थलको, त्यो त प्रहरीमा भएको भएर बचेको, त्यो पछि दिएको सुन भएको भएर त्यहाँ एउटा सिक्री मात्रै थियो, अरू केही पनि थिएन। अरू जति पनि बिहाका गहनाहरू त्यत्र 11-12 तोलाका गहनाहरू सबै के अरे दुर्गा कार्कीले र अरुण कार्कीले लिएको छ भने चाहिँ त्यहाँबाट पनि बुझ्न सकिन्छ यिनीहरू धन सम्पत्तिको लागि कति लोभी रहेछन् भनेर। त्यहाँबाट धेरै कुराहरू प्रमाणित भएका छन्। मम्मीहरू बस हेर्न मात्रै हामी गएका थियौँ, हामीलाई कुनै केही त्यसमा केही यत्रो छोरी गुमाउनु भएको छ मम्मीले, त्यत्र खर्च गरेर पढाउनु भएको थियो, त्यत्रो त्यो छोरी गुमाउनु भएको छ, मम्मीलाई त्यसमा कुनै लोभ पनि थिएन र कुनै हामीले पनि कुनै त्यो हामी कुनै केही गर्ने भनेर लिने भनेर गएका पनि होइन। सिर्फ हामीलाई एउटा नागरिकता चाहिएको थियो, हामी नागरिकता लियौँ फर्क्यौँ। त्यही हो, मम्मीको अवस्था एकदमै गाह्रो थियो त्यतिखेर, तपाईँले पनि देख्नु भएको थियो मम्मी बेहोसै हुनुभएको जस्तो थियो। त्यतिखेर मलाई सम्हाल्न पनि धेरै गाह्रो भइरहेको थियो। त्यतिखेर मलाई पनि रुन मन लाग्यो, किनकि हाम्रो देशको कानुन, हामी कति पीडामा छौँ, महिलालाई कति धेरै विभेद भरिएको छ। हाम्रो संस्कार, हाम्रा रीतिरिवाज, हाम्रा कानुनले त्यही छोरी जसले यति जन्मायो हुर्कायो आज दिएपछि त्यो छोरीको घर हेर्न त्यो आमालाई वर्षौँ दिन लाग्ने, त्यही पीडकहरू जसले मारेका छन् उनीहरूले घर खोल्न पाउने, घरमा चाबी लाउन पाउने, घरको सामान लिन पाउने, अझ भएन भने कारागारबाट फोन गरेर मेरो घर कस्तो छ ठिक छ राखिदेऊ भन्न पाउने, कारागारबाट चेकहरू साइन गर्न पाउने। मलाई त्यो अचम्म लागेको छ। भीमफेदी कारागारलाई पनि म त्यहाँका कारागारका प्रमुखलाई पनि म त्यो प्रमुख समक्ष पनि यो कुरा पुऱ्याउन चाहन्छु, कसरी त्यसरी चेकमा साइन गर्ने, चेकबाट पैसा त्यसो गर्न पाइन्छ कारागारभित्र पनि? त्यस्तो त मलाई पाउँछ जस्तो त लाग्दैन, तर सायद अब सबै कुरा पैसै हो, पैसाका त्यहाँ पनि पैसाको के न के चलखेल छ होला, नत्र भए कसरी चेकमा साइन गर्ने, चेकबाट पैसा निकाल्ने, मजाले ऊ त झन् जेलभित्र एकदम के अरे राजखानामा बसे जस्तो गरेर खान्छ अरे। अब त्यस्तो गरेर अब यदि यस्ता पीडकहरूलाई यसरी संरक्षण दिइन्छ र यसरी सुरक्षित साथ राखिन्छ भने झन् हाम्रो यो कानुनले गर्दा झन् हाम्रा यस्ता घटनाहरू मौलाउने छन्, यस्ता पीडकहरूले झन् घटनाहरू घटाउने छन्। यो चाहिँ त्यस्तो अपराधीलाई चाहिँ मानव अधिकार लागू हुने, अनि जो पीडित पक्ष छ, जो रोडमा रुँदै हिँडेको छ, नखाइ नखाइ भोकै हिँडेको, त्यस्तोको लागि चाहिँ मानव अधिकार छैन। त्यो पनि त म एउटा प्रश्न सोध्न चाहन्छु। र त्यो घटना त रहे 18 गतेका भए। त्यसपछि जुन हाम्रो अस्तिको बकपत्र सिद्धिसक्यो, अब बकपत्र बाँकी छ, मलाई लाग्छ अब 10 गते कहिले बकपत्र छ। बकपत्र त्यो भ्याइसके पछाडि अब बहस हुन्छ होला, बहसपछि नै मलाई लाग्छ एक दुईचोटिको बहसपछि अब त्यसपछि हामीले फैसला चाहिँ हुन्छ जस्तो लाग्छ। दुईचोटिको बहसपछि फैसला हुने हो। अब अलिकति यसमा चाहिँ अब बकपत्र बाँकी छ, 3 जनाको बकपत्रले कारणले गर्दा पनि अलिकति ढिलो हुनसक्छ जस्तो लाग्छ। त्यसपछि दुर्गा थापा चाहिँ जुन दुर्गा थापाले जुन सर्वोच्चमा जुन अब एउटा निवेदन हालेको छ,
के भन्छ एकछिन है तपाईँलाई रोकेर, जस्तै त्यहाँ के भन्छ उच्च अदालत पाटन हेटौँडा इजलासमा चाहिँ जिल्ला अदालतकै सदर गरेर जेलमा बस्नुपर्छ भने त्यसपछि उहाँहरू सर्वोच्च जानुभयो।
यस्तो जुन मकवानपुर जिल्ला अदालतले जुन पछि उनीहरू के अरे पुनरावेदन गए, पुनरावेदनले मकवानपुर जिल्ला अदालतको लागि सदर गरिदियो।
पुनर्वेदन उच्च अदालत भन्छ।
उच्च अदालतले चाहिँ मकवानपुर जिल्ला अदालतको लागि सदर गरेपछि अब त्यहाँ पनि नभइसकेपछि उनीहरू सर्वोच्चमा आइसके। सर्वोच्चमा आउँदाखेरि उनीहरू भदौको 29 गते सर्वोच्चमा दुर्गा थापाले निवेदन हालेको रहेछ। दुर्गा थापाले भदौ 29 गते। त्यसपछि लगत्तै धेरै समय हामीलाई थाहा भएन, यो कुरा पनि हामीलाई थाहा भएन, दुर्गा थापा कार्की त्यहाँ सर्वोच्चमा गएको भन्ने कुराहरू थाहा भएनन्। थाहा नभए पनि तर सत्यको जित हुन्छ, भगवान्ले साथ दिन्छ सत्यलाई भनेको चाहिँ हो जस्तो लाग्छ। कता कताबाट ठुलो बाबाले थाहा पाउनुभयो, मलाई भन्नुभयो। त्यसपछि म तुरन्तै काठमाडौँ गएँ। म काठमाडौँ गएँ, काठमाडौँ गएर म सबै बुझेँ। बुझ्दाखेरि त्यो फाटमा तपाईँहरू त ढिलो आउनुभयो, यो त धेरै अगाडि दिएको हो नि भन्नुभयो। ढिलै भए पनि अब के गर्ने त, हामीलाई जानकारी भएन। हुन त यो जानकारी सरकारी वकिलबाट जानकारी हुनपर्ने रहेछ, सरकारी वकिल मार्फत जानकारी हुन पनि हामीलाई जानकारी भएन। जानकारीमा किन कन्जुसाइ गरियो, किन अब यो जानकारी भएन, सम्बन्धित निकायको त्यसमा पनि ध्यान जाओस्, हामीलाई जानकारी भएन। त्यसपछि अबको लागि के गर्नुपर्छ भनेर मैले फाँटमा गएँ। तपाईँ को भन्नुभयो, मैले म दिदी नै हो भने, किनभने मलाई म त्यो यो म मन्जु खाँड हो, म महिला अधिकार कर्मी हो, म यो संस्थाको अध्यक्ष हो, म केन्द्रीय हो, त्यो मैले त्यो पार्टलाई भुलेर म एउटा गङ्गा केसी मम्मीको छोरी बनेको कारणले गर्दा मलाई त्यो भन्न नै आउँदैन। मैले म उसको दिदी हो, मेरो बहिनी हो भने, ए हो भन्नुभयो। त्यसपछि ल यस्तो यसरी गर्नुपर्छ भन्नुभयो। त्यसपछि हामीले वकिल राख्नुपर्छ भनेपछि मैले दुई चारवटा वकिललाई कुरा गरेँ। हामीले पनि 5-6 जना वकिल, उहाँहरूले चाहिँ 20 जना वकिल राख्नुभयो भन्ने कुरा गर्नुभयो। ठिक छ, उहाँहरूको अब पैसाको चलखेल गर्नको लागि उहाँको पहुँच छ, गर्नुहुन्छ। हामीले त मान्छे मारेका होइनौँ, हामी पीडित हौँ। हामीलाई सरकार, हाम्रो मुद्दा सरकारवादी मुद्दा हो, सरकारले लड्न पर्ने मुद्दा हो। हामी पीडित त सरकारमा को हामीले त सरकारले गर्छ, हाम्रो न्यायालयले गर्छ भनेर सरकारप्रति न्यायालयप्रति विश्वास गरेर बसेका छौँ। हामीसँग कुनै पैसा छैन, हामीलाई चलखेल गर्न पनि कुनै आवश्यकता छैन भनेर मैले भने। त्यसपछि अब हाम्रो संस्थाको सल्लाहकार, कानुनी सल्लाहकार हुनुभएको कारणले गर्दा हामीले चाहिँ राजेन्द्र शर्मा र दीपक शर्मा र हाम्रो इन्दिरा नेउपाने हाम्रो हुनुहुन्छ। त्यसपछि हामीले अनि एकजना फेरि बुवा ठुलोबाबा पनि गरेर हामी चार पाँचजना चाहिँ त्यहाँ हामीले राख्ने कुरा गऱ्यौँ। उहाँले एकदमै सहज स्वीकार्नु भयो। हामीले त्यसपछि हाम्रो वकिलहरूलाई सबै कुरा भनिसके पछाडि त्यसपछि त्यतिखेर पनि उहाँहरूले हटाउनु भयो। पहिलो चरण पनि के अरे पहिलो पेस्की पनि उनीहरूले पेस्की चाहिँ त्यतिखेर पनि सम्मानीय महिला न्यायाधीशहरू नै हुनुहुन्थ्यो।
पहिलो पेशी चाहिँ हटाउनु भयो।
त्यतिखेर पनि उहाँहरू डराएर हटाउनु भयो कि समथिङ लामा के हुनुहुन्थ्यो, हटाउनु भयो। त्यसपछि अहिले आएर पनि हिजो जस्ट 23 गते शुक्रबार पनि फेरि उहाँहरूले हाम्रो पेस्की हटाउनु भयो। त्यतिखेर पनि सम्मानीय महिला न्यायाधीशहरू हुनुहुँदो रहेछ। दुईजना एकदमै राम्रो इजलासमा परेको थियो भन्नुभएको थियो हाम्रो सरकारी वकिलले। त्यति पहिलाको चाहिँ हाम्रो प्रकाश मरासिनी हुनुहुन्थ्यो भने अहिले चाहिँ हाम्रो के अरे गोविन्द उपाध्याय हुनुहुन्छ। गोविन्द उपाध्याय म फाइल परेको रहेछ। मैले गोविन्द उपाध्यायज्यूलाई म भेट्न गएको थिएँ। भेटेर कुराकानी गर्दाखेरि उहाँले चाहिँ एकदम राम्रो इजलासमा परेको छ, दुई नम्बरको गमा परेको थियो हाम्रो, अनि दुईको गमा परेको थियो। हामी एकदम खुसी थियौँ। हामी मम्मी हामी जे होस् भगवान्ले एकदमै मलाई साथ दियो भनेर मम्मी एकदम खुसी हुन्थ्यो। हामी सबैजना बाहिर बसिरहेका थियौँ। एकछिनपछि हाम्रो अधिवक्ता भित्र पस्दाखेरि बाहिर निस्किँदाखेरि चाहिँ उनीहरूले हटाए भनेपछि अनि मैले फेरि हाम्रो गोविन्द उपाध्यायज्यूलाई नि हाम्रो सरकारी वकिललाई नि फोन गरेँ, यस्तो यस्तो भएछ सर भनेको। अनि उनीहरूले हटाउन पाउँछ त, सधैँ हटाउने सधैँ दुःख दिने भने अब के अरे दुईचोटिसम्म उनीहरूले हटाउन पाउँछ, दुईचोटि हटाए, अब अर्कोचोटि हटाउन पाउँदैन, अर्को चाहिँ तपाईँहरूको पालो। हामी त किन हटाउने, हामी त एकदमै हामी त ढुक्क छौँ न्यायालयप्रति, हाम्रो सरकारप्रति हामी ढुक्क छौँ, हामी हटाउँदैनौँ, हामीलाई कुनै चलखेल गर्नु छैन, हाम्रो बहस हुनुपर्छ, किनभने हामीले जित्नुपर्छ। हामीले जित्नुपर्छ भन्दा पनि निष्पक्ष न्याय हुनुपर्छ। र यदि कानुन नमरेको देश र देशमा शान्ति नै कायम गर्ने हो भने पक्कै पनि सुस्मिताले मात्र होइन, हामी पुरा नेपाली जनताले नै यो हाम्रो देशमा कानुन छ भन्ने अनुभूति भएको हामीलाई अनुभूति चाहिँ हुनुपर्छ। किनकि हाम्रो देशमा यो हाम्रो के अरे सुस्मिताको मात्र होइन, सुस्मिताको आमा बुवाको मात्र होइन, हाम्रो मात्र होइन, हामी सम्पूर्ण नेपालीको जित हो। किनकि हाम्रो देशमा यस्तो कानुन आयो रे, सुस्मिता बहिनीले न्याय पाए रे, अबका दिनमा कुनै घटना घट्यो भने अबदेखि पीडकहरूका हात काम्नेछन् भनेर उनीहरूलाई पनि एउटा नैसियत हुने खालको कानुन बन्यो रे भने हाम्रो जनताहरू सबैजना सुन्न इच्छुक हुनुहुन्छ। मैले पनि म व्यस्त हुन्छु, हेर्न भ्याउँदिनँ त कुनै कुनै कमेन्टहरू हेर्छु, सबैजनाले भन्नुहुन्छ के भयो के भयो। एउटा दिदी हुनुहुन्छ जापानदेखि, यति रुनुहुन्छ, त्यो दिदी रुँदाखेरि म पनि रुन्छु कि टिभी लाउनुहुन्छ उहाँमा रुनुहुन्छ अनि मलाई पनि भिडियो कल गर्नुहुन्छ कि त्यो दिदी, उहाँ दिदीलाई पनि एकदम सम्झिन चाहन्छु। सबै देश विदेशमा रहनुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्णलाई सम्झिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। तपाईँहरूको माया साथ हौसलाले गर्दा आज मलाई पनि हिम्मत आएको छ, मम्मीलाई हिम्मत आएको छ, ड्याडी हामी सबैलाई हिम्मत आएको छ कि ताकि अब नेपालमा शान्ति कायम होस्, ताकि अब नेपालमा कोही छोरी चेलीबेटी यसरी यस्तो निर्मम हत्या गरेर मारियो रे भन्न सुन्न नपाइयोस्, कसैले पनि हाम्रो छोरी चेलीलाई यसरी एकदम सहजै मार्न नपाओस्, यस्तो कानुन बनोस्, यस्ता पीडकहरूलाई त फाँसी नै होस् भन्ने मेरो त हिजो सुरुदेखि फाँसी आउनै पर्छ हाम्रो देशमा। जबसम्म हाम्रो देशमा फाँसी आउँदैन तबसम्म हामी छोरी चेली ढुक्कसँग हामी हिँड्न पाउँदैनौँ।
अनि दिदीलाई मैले रोकेर जस्तै जुन सर्वोच्च अदालतको जुन भिडियो मैले खिचेको थिएँ त्यसमा चाहिँ तपाईँले जुन फोन गर्नुभयो होइन, त्यसपछि चाहिँ सायद अब हाम्रो पेशी चाहिँ सर्यो भन्ने खालको सुनाइसकेपछि ठुल्बा ठुलिआमा बुवा त अलि अब दुखी देखिहाल्नुभयो, मम्मीको अनुहारमा चाहिँ धेरै नै त्यो पीडा होइन, हुन त अब राति राति कपिलवस्तुबाट काठमाडौँ जानुभएको थियो अथवा चाहिँ त्यो सरिरहेको कारणले पनि हुनसक्छ, एकदमै धेरै नै दुखित अनुहार देखिएको थियो, अँध्यारो अनुहार देखेको थियो जुन भिडियोमा देख्न सकिन्छ। तपाईँलाई के भन्नुभयो?
यस्तो हामी कस्तो भयो भने मलाई हाम्रो सरले चाहिँ मैले सरलाई फोन गरेँ, प्रकाश मरासिनी सरलाई, सर के छ भनेको त उहाँले के भन्नुभयो भने मन्जुजी मेरोमा परेको छैन फाइल, फाइल चाहिँ गोविन्द उपाध्याय सरकोमा परेको छ र आजै हुन्छ है भन्नुभयो। त्यसपछि हामी एकदम हतार हतार, मेरो त चिया खान चिया हात कामेको थियो, मम्मी रिसाइरहनु भएको थियो, ए छोरी के त खाऊ के खाऊ भन्नु थियो। मलाई चाहिँ अब मलाई त कति पीडा भएको थियो भने अब यो भित्र कुरा त अब हामी यसमा काम गरिरहेको भएर अब मलाई चाहिँ एकदमै आतुरी भयो। अनि मम्मी अब चिया खान त जाऊँ भनेर हामी गयौँ। गोविन्द उपाध्याय सरलाई भेट्यौँ, उहाँले चाहिँ मिसिल राम्रोसँग हेर्नु पनि भएको रहन्छ। अनि त्यसपछि सर मिसिल हेर्नु भने, अनि मैले अझ ठुलोबाबालाई एकछिन चुप लाग्नु भनेर मैले सरस्वती सर मेरो कुरा सुन्नु होला हजुर भनेर मैले सरस्वती उहाँलाई भने, सर यस्तो यस्तो घटना यस्तो भएको, पहिलो श्रीमान बित्नुभयो, श्रीमान बितिसकेपछि अबला एउटा नारी एकल महिला एउटा छोरी जस्तो संरक्षण दिनुपर्ने ठाउँमा यस्तो यस्तो गरेर झन् नन्द, विशेष गरी नन्दले टर्चर दिने, नन्दबाट सुरु भएको, नन्दबाट सुरु भइसकेपछि बाउ आमालाई पनि ए हो भन्ने झन् एकदमै महत्त्वाकांक्षा बढेको हो, छोरीले बढाएको, छोरीले गर्दा झन् उनीहरूलाई एकदमै आदर्श मिलेको भन्ने चाहिँ मैले यो कुराहरू सरसर भने। तर त्यहाँनिर चाहिँ अलिकति सरले पनि सायद हामी नजान्नुभएको उहाँलाई पनि केही, उहाँले पनि त्यतिकै फाइल मात्रै टेउनु रहेछ। तर अलिकति हाम्रो सरकारी
के हिजै भन्नु पर्दैन भन्ने नि कुरा गर्नुभयो क्यारे
उहाँले चाहिँ हिजै भन्नु पर्दैन भन्नु, हिजो त नेपाल बन्द थियो, हामी कसरी जाने, तर उहाँले चाहिँ पढ्नु भएको रहेछ। अब अलिकति हाम्रो सरकारी न्यायाधिवक्ताहरू ज्यूहरूलाई पनि अनुरोध गर्न चाहन्छु, किनकि पीडा तपाईँहरूको लागि चाहिँ अब तपाईँले धेरै घटनामा हेर्ने भएर तपाईँहरूको लागि सामान्य लाग्छ, तर हाम्रो लागि ठुलो लाग्छ। त्यसैले यस्ता घटनाहरूमा चाहिँ तपाईँहरूले अलिकति फाइल राम्रोसँग स्टडी राम्रोसँग पढिदिनु भयो, राम्रोसँग हेरिदिनु भयो र राम्रोसँग तपाईँहरूले बहस गरिदिनु भयो भने हामी सबैको त्यो आर्थिक पार्ट मजबुत हुँदैन कि तपाईँहरूले बाहिरी वकिल राख्नु भएको छ भनेर सोध्नु भएको छ, सबैसँग त्यो क्षमता हुँदैन। त्यसैले तपाईँहरू एउटा सरकारवादी मुद्दा, यो सरकारको मुद्दा, यो चाहिँ अब नेपाल सरकारले हेर्नुपर्ने मुद्दा, तपाईँहरूले चाहिँ अलिकति अध्ययन गरिदिनु होला भन्न चाहन्छु।
मम्मी बुवाको प्रतिक्रिया चाहिँ?
अनि मम्मी बुवा चाहिँ, मम्मी त्यतिखेर अलिकति खस्किनु भएको थियो र जे भए पनि अनि उहाँलाई मैले उहाँलाई तपाईँ हामी बरु तपाईँसँग धेरै टाइम लिँदैन त, हजुरले चाहिँ त्यो पढ्नु होला सर भने। म बाहिर निस्केँ, निस्केपछि अब हुनैपर्छ, हाम्रा पनि दुई चार अब अधिवक्ताहरू हुनुहुन्छ। मम्मी चाहिँ ढुक्क हुनुहुन्थ्यो, जे पनि म छु। मम्मीलाई चाहिँ के छ भने केही न केही शब्द मैले राख्न पाउँछु, के अरे निष्पक्ष न्याय हुन्छ, पक्कै मेरो हाम्रो जित हुन्छ, मेरो छोरीको आत्माले शान्ति पाउनेछ भन्ने मम्मीलाई ढुक्क थियो। अनि त्यसपछि जब उनीहरूले हटाएर भनेपछि चाहिँ मम्मी कहाँनिर ढुक्क हुनुहुन्थ्यो भने एकदम राम्रो बेन्चमा परेको छ, महिला न्यायाधीश हुनुहुन्छ भन्दाखेरि चाहिँ कता कता जस्तो भए पनि हामीले विभेद गरेको चाहिँ होइनौँ, तर काहीँ न काहीँ महिलामा अलिकति दया करुणा हुन्छ, महिलाले एउटा अलिकति भाव बुझ्नुहुन्छ कि आमालाई भन्ने त्यो म आमाको एउटा आमामा मेरो मम्मीको त्यो सोच हो।
न्यायाधीश
हाम्रो फेरि हजुरहरूले यो भिडियो हेर्नेले चाहिँ फेरि विभेद गऱ्यो मञ्जु खाँडले, त्यो चाहिँ नसोचिदिनु होला। हामी महिलामा पुरै नै पुरुषमा परे पनि निष्पक्ष न्याय होस् भन्ने हामी सोच्छौँ, तर आमाको मन हो, काहीँ न काहीँ कतै कतै महिलामा पऱ्यो भने त किन अब महिलै सबै महिलामा दया हुन्छ, करुणा हुन्छ, माया हुन्छ भन्ने पनि छैन। त्यही सीता थापालाई हेर्न सकिन्छ, दुर्गा थापालाई पनि हेर्न सकिन्छ, तुलासा थापालाई पनि हेर्न सकिन्छ। अब मान्छेका सोचहरूका हेर्ने हो भने त्यतातिर पनि हेर्न सकिन्छ। तर मम्मीले चाहिँ महिला न्यायाधीशमा परेको छ भन्ने थाहा पाउने बित्तिकै एकदम हर्षित, एकदम खुसी, मम्मी छुट्टै खुसी हुनुहुन्थ्यो, छोरी कि छोरी गरेर हाँस्नु भएको थियो। जब त्यो हट्यो भने चाहिँ मम्मी एकदम एकदम एक्कासी मम्मी त छाँगबाट खसे जस्तो गर्नुभयो, छोरी यिनीहरूले के गर्न खोजेका होलान्, यसो नै गरेर यिनीहरूले मलाई मार्ने भए, म त यस सर्वोच्च अगाडि झुन्डेर मर्ने हो भन्नुहुन्छ। मम्मी रुनुभयो। रुँदाखेरि मैले मम्मीलाई चाहिँ सम्झाएको थिएँ, मम्मी त्यस्तो नगर्नु, जे हुन्छ राम्रोकै लागि हुन्छ, तपाईँ यो सोच्नु, यो जे भयो राम्रै भयो, ठिक छ, आज हटे के फरक पर्यो, हाम्रो न्यायाधिवक्ता, हाम्रो सरकारी न्यायाधिवक्ताले पढ्न भ्याउनु भएको थिएन भन्नुभएको थियो, झन् पढ्ने अवसर मिल्यो, उहाँले बुझ्ने अवसर मिल्यो, उहाँले भिडियोहरू पनि हेर्नुहुन्छ, झन् राम्रो भयो नि त मम्मी भनेर मैले सम्झाएँ। अब कहिले पर्छ थाहा छैन।
बुवा र ठुलबुवाले त खासै प्रतिक्रिया जनाउनु भएन।
बुवा र ठुलोबालाई चाहिँ थाहा छ, बाबा ठुलोबालाई चाहिँ बुझ्नुहुन्छ, उहाँहरू बुझ्नुहुन्छ। मम्मी त अब एउटा आमा नै हो नि, अब यस्तो हो, छोरा मान्छेमा पीडा छैन भन्ने होइन, पीडा छ, उहाँहरूले पीडा देखाउनु हुँदैन।
हो,
तर अब हामी महिला चाहिँ अलिक छिटो, अब मेरै छिटो आँसु आउँछ, त्यस्तै अब छिटो हामी भावुक भइहाल्छौँ। मम्मी पनि त्यस्तै भावुक, म नि भावुक, झन् मम्मी त अब झनै अब मम्मीलाई देखेर त म अब यति धेरै पीडामा छु। मम्मीको हिजोको अवस्था र अहिलेको अवस्था धेरै नाजुक हुँदै गइरहेको छ। मैले हिजो मम्मीलाई धेरै सम्झाएको छु। हिजो मम्मीको के अरे इन्सुरेन्स को पनि मम्मीको कार्यक्रम थियो, यहीँ सौरामा थियो, आउन छोरी भन्नुभएको थियो। अनि त्यहाँ पनि भन्नुभएको रहेछ सरहरूलाई, मेरो छोरी ज्वाइँ हुनुहुन्छ, म बोलाउँछु, भइहाल्छ नि गङ्गाजी, बोलाउनु तपाईँको छोरी ज्वाइँलाई भनेर मलाई अनि बोलाउनु भयो। हामी गयौँ, कति खुसी हुनुभयो, सबैलाई चिनाउनु भयो, मेरो छोरी ज्वाइँ आउनुभयो, मेरो छोरी ज्वाइँ आउनुभयो भन्नुभयो। मम्मी छुट्टै खुसी हुनुहुन्थ्यो। अनि त्यही भएर मम्मीको खुसीको लागि पनि म गएको थिएँ। म त्यहाँ जाँदा पनि मम्मी घरि एउटा कुरा भन्नुहुन्छ, फेरि घरि के कुरा सोच्नुहुन्छ। अनि मम्मीलाई मैले कराएँ पनि गाली, तपाईँ अब सधैँ यसरी यही कुरा सोचेर तपाईँ डिप्रेसनमा जाने हो कि तपाईँ अब ब्याक हटेर फेरि तपाईँको त्यो हिजोको मम्मी यति ट्यालेन्ट हुनुहुन्छ, मम्मी कति के अरे कति यो सहकारीहरूमा अध्यक्ष हुनुहुन्छ, मम्मी यो सौन्दर्य कलाको पनि अध्यक्ष, पूर्व अध्यक्ष, धेरै ट्यालेन्ट हुन्छ। तपाईँ फेरि ब्याक हटेर आफ्नै व्यवसायलाई साथ दिएर अगाडि बढेर बरु बहिनीको हरेक जन्मदिन हरेक तिथिमा तपाईँले बरु कहिले देउघाटमा गएर, कहिले अनाथालयमा, कहिले असहायलाई सहयोग गरेर पुण्यका कामहरू गरेर धर्मकर्मतिर लागेर अलिकति बहिनीलाई सम्झेर बरु त्यतातिर लाग्नुहोस्, यो सधैँ रोएर तपाईँ गर्नु भने झन् बहिनीलाई झन् पीडा हुन्छ भनेर मैले हिजो त कराइदिएछु। ल छोरी अब अहिले चाहिँ मेरो हात खुट्टा लागेको छैन, अलिक पछि भन्नुभएको छ, हुन्छ बरु के गर्नुपर्छ म सहयोग गर्छु मम्मी, तपाईँ खुरुक्क काठमाडौँ अलिक म सिक्छु मम्मी, छोरी फेरि बिर्सेँ भन्नुभयो। अब मम्मी त्यतिसम्म डिप्रेसनमा गइसक्नु भएको कि हिजोको कुरा सबै बिर्सिनु भएको अरे पार्लरको। अब म फेरि सिक्नुपर्छ छोरी भन्नु, मैले हुन्छ हेर्नु बरु म पनि जान्छु काठमाडौँ बसेर तपाईँ फेरि सिक्नु, के अरे तपाईँ अलिक प्रोफेसनल सबै कुराहरू सिकेर तपाईँ फेरि ब्याक हट्नु मम्मी, यसरी हुँदैन मम्मी, तपाईँ बाँच्नुपर्छ, तपाईँ धेरै छोरीको न्यायको लागि लड्न छ, तपाईँले भाइको लागि, ड्याडीको लागि, मेरो लागि, सबैको लागि सोच्नुपर्छ भने मैले हिजो फकाउँदाखेरि अलिकति मान्नु भएको छ। अब तपाईँहरूले पनि अलिकति सम्झाइदिनु होला मम्मीलाई, मम्मीको स्थिति चाहिँ अलिकति, किनभने म तपाईँहरूभन्दा विशेष म बसेको छु, अब म त धेरै समय मम्मीसँगै बस्छु, मम्मीसँग सुत्ने भएको कारणले गर्दा मम्मीका हिजोका दिन र अहिलेको मम्मी बोल्न मात्रै अलिकति मम्मी बोल्नु भएको हो, तर मम्मीको अझ हिजो अस्ति काठमाडौँमा हामी आमा छोरी हिँड्दा मम्मी कहिले कुन बाटो पस्दिनुहुन्छ अनि कहाँ गाडी चढ्ने, गाडीबाट एकछिन झरिदिनुहुन्छ, मम्मीको सुरै छैन। अलिकति मम्मीलाई गाह्रो भएको, मैले चाहिँ कहाँ कता कता मम्मी डिप्रेसनमा जानुहुन्छ जस्तो मलाई फिलिङ्स भइरहेको छ, मलाई त्यो आवाज भइरहेको छ। त्यही भएर मम्मीलाई चाहिँ धेरैजनाले कल गर्न खोज्नुहुन्छ, मैले कतिलाई नम्बर पनि दिन्न। म अनुरोध गर्न चाहन्छु हजुरहरूले कल गर्नुहुन्छ, त्यही कुरा सुन्दाखेरि मम्मी रुनुहुन्छ। त्यही भएर यो समय चाहिँ अब कल हजुरहरूले ठिक छ मम्मीको बारेमा बुझ्नु छ भने हाम्रो अशोकजी जुन जगत टेलिभिजन एकदमै निरन्तर तपाईँहरूकै फलोमा त्यही भएर लागिरहनु भएको छ, यो मार्फत नै बुझ्न सक्नुहुन्छ या मलाई पनि फोन गर्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ मम्मीलाई पनि अलिक कल नगरिदिनु होला भन्न चाहन्छु। गर्नु होला अलिकति पछि। अहिले चाहिँ मम्मी कस्तो भने कल आउँछ नि उहाँ रुनुहुन्छ नि, अब कसले कल गर्यो भन्नुहुन्छ अनि रुनुहुन्छ। अनि त्यो रुँदा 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 मम्मी कति रुने, कति आँसु झर्छ, कति आँसु झर्छ, धन्न मम्मी नडरेको। अहिले म जब यो 3 दिनमा हामी कहिले 3 बजे राति, कहिले 4 बज्छ, कति कहिले 1 बज्छ, यो 9 महिना भयो मलाई लाग्छ यो रात सुतेको छैन। मलाई त यति टाउको दुखेर म उठ्न नसकेर म आफै ज्वरो आएको छ, यो मम्मी कसरी हिँड्न सक्नुपर्छ धन्न भगवान्ले र बहिनी।
दिदीलाई मैले रोकेँ, जस्तै अब राति जाने भन्नुभयो नाइट, म त खासै अहिलेसम्म नाइट पनि हिँडेको थिइनँ कि, अब यहाँ आएर कुरेँ सँगै गएँ, तपाईँहरू त अझ हामीभन्दा अगाडि पनि जानुभयो होइन। अनि अर्को कुरा चाहिँ जस्तै मम्मीले हरेक कमेन्ट पढ्छु भनेर भन्नुभएको छ, जुन दिदीले पनि भन्नुभयो होइन, तपाईँहरूले कमेन्ट लेख्दा पनि मम्मीलाई अलिक सपोर्ट गर्ने हिसाबले लेखिदिनु होला होइन। र मलाई पनि धेरैजनाले नम्बर माग्नुहुन्छ, त्यही भएर मैले मम्मीको नम्बरै लिएको छैन कि, बुवाको मात्रै नम्बर लिएको कारण पनि त्यो फेरि झुटो बोले जस्तो हुन्छ नदिउँ भने पनि। र अन्तमा चाहिँ दिदी अब जस्तै अब जिल्ला अदालत मकवानपुरमा मुद्दा अगाडि बढिरहेछ र सर्वोच्चमा चाहिँ अब जुन जेठीनन्द दुर्गाले चाहिँ धरौटीमा अथवा चाहिँ साधारण तारिकमा छुट्न पाऊ भन्ने हिसाबले अब उसले दिएको होला जेलबाट बाहिर बसेर होइन, दुइटै मुद्दा प्रक्रियालाई चाहिँ अब कसरी अगाडि बढाउने अथवा चाहिँ के छ भनिदिनुहोस्।
अब यस्तो छ अहिलेको लागि चाहिँ अब हामीले अब कहिले पर्छ यो सर्वोच्चको चाहिँ बहस भइदियोस् भन्ने सोचिरहेका छौँ। सर्वोच्चको बहस भएर के अरे जुन अब त्यही पहिलाकोलाई सदर गरिदिनु गरेपछि फेरि अनि मलाई लाग्छ अब जिल्ला अदालतले, मकवानपुर जिल्ला अदालतलेबाट चाहिँ फैसला हुन्छ। त्यो फैसला हुनुभन्दा अगाडि बहस हुन्छ, उहाँहरूको वकिलले पनि गर्नुहुन्छ, हाम्रोले पनि गर्ने, हामीले पनि राख्छौँ र उहाँहरूको त अब धेरै नै छ, तर पनि हामी त्यो धेरै हामी अङ्कमा गनेर बस्दैनौँ। हामी चाहिँ अब मलाई लाग्छ माघ 10-11 भन्ने कुरा छ।
कहिलेतिर हुन्छ भने के बुझ्नु भएको छ? फागुन।
फागुन 10-11 मलाई लाग्छ फागुनको लास्ट र वैशाख चैतको फर्स्टमा चाहिँ टुङ्गिन्छ। बरु ढिलै होस् तर राम्रै एकदमै हामीले सोचेको भन्दा कानुनमै टेकेर हामीले सोचेको जस्तै र हामीले सोचेको भन्दा बढी एकदमै तिनीहरूलाई चाहिँ कारवाही होस् भन्न चाहन्छु। जुन अब हाम्रो सम्मानीय न्यायाधीश हुनुहुन्छ सीता शर्मा अधिकारी, कति मम्मीले मुखै जम्नुहुन्छ, एउटा आशा छ, भरोसा छ, सबै नेपालीले तपाईँमाथि आशा राखेको छ। तपाईँहरूले कलम चलाउँदा अलिकति अब सोचेर एकदमै यो बरु अलिकति समय नै लागोस् तर यस्तो खालको नजिर बसोस्, यस्तो कानुन आओस् कि कसैले पनि कसैको छोरीमाथि, कसैको चेलीमाथि, कसैको कोही बुहारी भनेर पनि कसैले नि यस्तो विवश हत्या गर्ने आँट कसैको नआओस्। अब चाहिँ यस्तो कानुन बन्यो। अहिले हिजो सुन्नुभएको थियो होला, जहाँ पनि एसिड काण्ड, मलाई पनि डर लाग्थ्यो। अब म त यो क्षेत्रमा काम गरेको लामो समय भयो, कतिपय छोरीहरूका घटना, हाम्रो फेरि नेपालको कानुन कस्तो छ भने जहाँ पुरुषको घर हो त्यहीँ हामीले मुद्दा दिन जानुपर्ने हुन्छ। कलैयाको एउटा घटना थियो, नानी हाम्रो संस्थामा संरक्षित थिइन् अनि केटा कलैयाको थियो, हामी त्यही कलैयामा जानुपर्ने। त्यो यो हाम्रो कानुन पनि कस्तो कस्तो अधुरो अपुरो छ। जहाँ आफू सुरक्षित छु, म मेरो घरमा सुरक्षित छु, म मेरो माइतमा सुरक्षित छु, हाम्रो सरकारको हाम्रो एउटा यस्तो सरकारी यस्तो छैन, पुनर्स्थापना गृह छैन महिलाहरूलाई बस्ने, अनि महिलाहरू कहाँ बस्ने, कहाँ सुरक्षित हुन्छन् त?
आफ्नो माइतमा या आफन्तका, त त्यहाँ बसेर हामीले मुद्दा लड्न सक्दैनौँ। यस्तो खालको हाम्रो कानुन छ। अनि जहाँ पीडक हो, जसले मलाई पिटिरहेको छ, जसले मलाई कुटिरहेको छ, जहाँ म असुरक्षित छु भनेर महसुस गरेको छु, त्यही ठाउँमा हामी जानपर्छ। त्यस्तो ठाउँमा जाँदाखेरि केही कुराहरू आएका थिए, धेरै सुन्नमा पाइएको थियो। एसिड काण्ड, जुन एसिड काण्ड अहिले 20 वर्षको आएपछि अहिले सुन्न पाउनु भएको छ, अहिले कस्तो थप्प जस्तो भएको छ। हो, यस्तै अब एउटा फाँसी नै नीति आओस् भन्न चाहन्छु। हुन त हाम्रो देशमा फाँसीको सजाय अहिले कानुनै छैन, तर यस्तो होस् कि फाँसी बराबरको सजाय होस्, आजीवन तिनीहरू जेलमै सडोस् भन्न चाहन्छु र सबैलाई होस्। र ताकि हामी पनि एउटा नन्द छौँ, काहीँ अमजु पनि छौँ, र हामी पनि डराउँछौँ कि मेरो बुहारीलाई मेरो घरमा केही भइरहेको छ, त्यो सचेत पनि हुन्छन् अबका नन्दहरू अमजुहरू, होइन मेरो पनि जिम्मेवारी रहेछ। माइती भनेको गएर बस्नु मात्रै जिम्मेवारी होइन, कुरा लाउनु, उचाल्नु, घरमा उचालेर यसलाई यस्तो गर्नुपर्छ भने त्यो मात्र जिम्मेवारी। म पनि जिम्मेवारी, भोलि मलाई पनि कानुन लाग्दो रहेछ, कानुनले त मलाई पनि नछोड्दो रहेछ। विवाह गरेर गएपछि छोरीले त्यहाँबाट मैले केही मलाई कानुन लाग्दैन भन्ने होइन रहेछ भन्ने चाहिँ एउटा सन्देश पनि प्रवाह हुन्छ। मैले विवाह गरेर गएपछि पनि मेरो माइतीमा मेरो बुहारीको, मेरो भाउजूको अवस्था कस्तो छ, मेरो बाउआमालाई मैले चलाउनु हुँदैन, मेरो बाउआमालाई मैले उचाल्नु हुँदैन, मेरो बाउआमालाई मैले त्यस्तो नकारात्मक सोचतिर लैजानु हुँदैन, भोलि कानुनले मलाई पनि छोड्दैन भन्नेतिर चाहिँ एउटा यस्तो सूचना र सबैलाई यस्तो एउटा सचेत पनि गराइदिन्छ। त्यही भएर अलिकति कडा त्यो दुर्गालाई र दुर्गा अरुण कार्कीलाई पनि अलिक सजायमा चाहिँ अलिक कडा सजाय होस् उनीहरूलाई पनि भन्न चाहन्छु।
हुन्छ दिदी, कुराकानी गरिदिनु भयो, धेरै जानकारी दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र दर्शकवृन्द, हामी जगत टिभीमा सुस्मिता हत्याकाण्डको बारेमा मकवानपुर जिल्ला अदालत सर्वोच्चमा के भइरहेको छ र सुस्मिताको आमा बुवाको बारेमा पनि थप जानकारी दिने क्रमलाई निरन्तरता दिनेछौँ। जगत टिभी हेर्दै गर्नुहोला र अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
नमस्ते।
बुवाहरूले बस्नु यहाँ।